मोबाइल
मेरो कहाँ छ? मैले आएन अहिले।
बाहिर केटा हो। भिडियो राख्नु कि
जोरले बोल्नु
उसको आवाज आएको थिएन।
सोलो बोल्दैछ, आउँदैन सोलो बोल्दै। श्रोता, यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बहसबाट लीलाजङ साईको नमस्कार। साथै यस कार्यक्रमलाई तपाईँले अनलाइनमा www.koselifm.np बाट पनि संसारभर एकैसाथ सुनिरहनु हुनेछ र साथै यस कार्यक्रमलाई तपाईँले पुनः प्रसारण सुदूर खबर अनलाइनबाट पनि सुन्न सक्नुहुनेछ। र आजको कोसेली बहसमा सहभागी हुनुहुन्छ अतिथि नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटी कैलालीका सदस्य एवं प्रभावशाली युवा नेता अनि कुशल निर्माण व्यवसायी कमल बटालाजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद पत्रकारजी।
कमलजी, यो पछिल्लो समयमा विद्यार्थी जीवनदेखि नै एकदम कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो। यो कम्युनिस्ट पार्टीमा आबद्ध हुने प्रेरणा कसबाट कहिले पाउनुभयो?
मूलत यो कोसेली एफएमलाई म धन्यवाद दिन चाहन्छु। मेरो यो समयलाई एकदम महत्त्वपूर्ण लिएको छु। तपाईँले सोधेको प्रश्न अनुसार म नेपाल कम्युनिस्ट पार्टी नेकपामा कसरी आबद्ध भएँ भन्ने कुरा जो राख्नुभएको छ, यो कुरा जब म विद्यार्थी कालमा म अलि चेतनशील भइसकेपछि, अलि म समाजमा अलि केही बुझ्ने भइसकेपछि समाजमा भएका कुकृतिहरू विकृतिहरूलाई अन्त्य गर्नुपर्छ भन्ने चिन्तन सोचका साथ म विद्यार्थी जीवन आफ्नो बिताइरहेको थिएँ। त्यही बिचमा सायद मेरो उमेर पनि 15-16 वर्षकै थियो होला। त्यही बिचमा नेपालमा ठुलो एउटा जनयुद्धको थालनी भएको थियो। त्यो जनयुद्धले एउटा उग्र रूप लिएको बेला 58-59तिर कैलालीमा एउटा ठुलै रूप लिएको थियो जनयुद्धले। त्यो जनयुद्धको राप ताप कैलालीको अहिले पनि मोहना गाउँपालिकाभित्र पर्छ। त्यो डाँडामा मोहना गाउँपालिकाको त्यो क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले ठुलो एउटा आफ्नो विद्रोहलाई अगाडि बढाइरहेको अवस्थामा हामी त्यो माओवादी साथीहरूसँग सम्पर्क भयो, उहाँहरूसँग हामी कन्ट्याक्ट भयो, बस्यौँ, उहाँहरूसँग हामी सल्लाह सुझाव, उहाँहरूको जो कार्यक्रममा हामी सहभागी भयौँ। त्यसपछि मलाई नेपाल कम्युनिस्ट पार्टी नेकपामा लाग्न प्रेरित भएँ।
यो राजनीतिक अथवा समाजसेवा गर्नु मुख्य उद्देश्य के छ तपाईँको?
अब पत्रकारजी, हामी मानव भइसकेपछि हामीले मानवताको आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। राजनीति होस् जुनसुकै एउटा जिम्मेवारी हामीले पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले राजनीतिमा लाग्नुको मुख्य उद्देश्य भनेको हाम्रा समाजमा भएका अन्याय, उत्पीडन, जो एकदम नयाँ अन्यायहरू परेका मान्छेहरूलाई माथि उठाउने, जो निमुखा जनताहरूलाई माथि उठाउने, समाजको विकास गर्ने र समाजमा भएका कुकृतिहरूको अन्त्य गर्ने नै हाम्रो मुख्य उद्देश्य हुन्छ।
कमलजी, यहाँसम्म आइपुग्दा, पार्टीमा आबद्धदेखि यहाँसम्म आइपुग्दा यो सङ्गठन विस्तार गर्न, काम गर्न कतिको चुनौती आयो? निरङ्कुश चाहिँ शासन थियो, शाही शासन थियो त्यति बेला, कस्ता कठिनाइ भोग्नु पर्यो?
अब तपाईँले भने जस्तै अब सङ्गठन विस्तार गर्ने कुरा त सामान्य छैन, तैपनि नेपाल कम्युनिस्ट पार्टीको सङ्गठन भन्ने कुरा त्यति चान्चुने हुँदैन। किन भन्दा नेपालमा लामो समयसम्म निरङ्कुशता शासन थियो। नेपालमा लामो समयसम्म तानाशाहहरूले राज गरेका थिए, तानाशाहहरूले राजनीति गरेका थिए, तानाशाहहरूले समाज चलाएका थिए। त्यो समाजबाट हामीले कम्युनिस्ट पार्टीको सदस्य बनाउने कुरा, कम्युनिस्ट पार्टीको सङ्गठन बनाउने कुरा सामान्य कुरा थिएन। मूलत अहिलेको समय, अहिलेको 21औँ शताब्दीमा विश्वमा नै नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा किसिमको नयाँ प्रचार, एउटा किसिमको नयाँ आशा भएको बेलामा हामीले नेपालमा हाम्रो जीवनमा, हामीले हाम्रो जीवनमा हिजोको हाम्रो पिँढीले, हाम्रो हिजो पिँढीले नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्न कतिको भूमिका खेल्यो, कति कष्ट गर्यो भन्ने कुराहरू आज हामी मूल्याङ्कन गर्दैछौँ, आज हामीले समीक्षा गर्दैछौँ। आज नेपालमा मात्रै होइन, विश्व सर्वहारा वर्गको मुक्तिको लागि एउटा मात्र पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हुन्छ भन्ने जो आम विश्व सर्वहारा वर्गको एउटा चिन्तन, सोच, आशा छ, त्यो आशालाई नेपालको जनताहरूले, नेपालको ग्रामीण भेगका मान्छेहरूले पनि बुझे। त्यो कुरा बुझिसकेपछि हामीलाई यो कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त, यो पार्टीको नीति विधानले, सिद्धान्तले आज हामीलाई पार्टीमा सङ्गठन बनाउन, कमिटी बनाउन, पार्टी सञ्चालन गर्न सहज भइरहेको मैले अनुभूति गरेको छु।
कमलजी, हिजो सर्वहारा अथवा गरिब निमुखा जनताहरूको अथवा नाङ्गो पेट छाती तिनीहरूलाई देखाएर चाहिँ सर्वहारा पार्टी अथवा नेपाली काङ्ग्रेसले धेरै पार्टीहरूले चाहिँ पार्टी विस्तार र सङ्गठन बनाए, तर नेतृत्वमा गइसकेपछि तिनका दुःख पीडा बिर्सने। आज कम्युनिस्ट पार्टीबाट जितेका हिजो चाउचाउ र नाङ्गो खुट्टाले जनयुद्ध लडेका मान्छे अहिले त्यो सत्तामा र नेतृत्वमा गइसकेपछि बिर्से, सुविधाभोगी भए भन्ने गुनासो व्यापक छ।
यो स्वाभाविक हो। तपाईँले पनि जनगुनासो आएको होला, हामीलाई पनि गाउँमा जाँदा काहीँ कतै यस्तो आएको कुरा हामीलाई पनि लाग्छ, तर खास मूलत यो कुरा त्यो सत्य होइन। किन भन्दा हामी सङ्घर्षमा हुँदा, आन्दोलन हुँदा, आन्दोलनको आवश्यकता अनुसार, आन्दोलनको आवश्यकता, त्यो आन्दोलनको समयको जुन आवश्यकता हो त्यो आवश्यकतालाई पूर्ति गर्ने कुरामा काहीँ नाङ्गे खुट्टा पनि हिँड्नु पऱ्यो होला, काहीँ चाउचाउ खाएर पनि हिँड्नु पऱ्यो होला, काहीँ पैदल पनि हिँड्नु पऱ्यो, काहीँ कहिल्यै हामीले कसैले बोकेर राति पनि हिँड्नु पऱ्यो, कहिले जेसुको आवश्यकता पऱ्यो त्यो आवश्यकताको पूर्ति गर्यो। त्यो भनेको आन्दोलनले माग गर्ने कुरा हो। आन्दोलनले माग गर्दा त्यहाँ विभिन्न किसिमका समस्या आउँछन्। त्यो आन्दोलनमा सहभागी हुँदा जुन समयमा जुन आवश्यकता पर्यो त्यो आवश्यकतालाई परिपूर्ति गर्नलाई नेतृत्व कार्यकर्ताले आफ्नो किसिमको एउटा भूमिका खेल्यो होला, त्यो एउटा पाटो छ। तर अहिले हामीले चाहेको भनेको के हो भने, हामीले चाहेको नेपालमा नयाँ जनवादी सत्ता, नयाँ नेपालमा नयाँ नेपालको निर्माण गर्ने हाम्रो परिकल्पना थियो। त्यो परिकल्पना अझ पनि पुरा भएको जस्तो लाग्दैन। जो तपाईँले भनेको प्रश्न छ यसलाई म इङ्गित गरेर भन्न चाहन्छु, हामी हिजो चाउचाउ खाएर जो आन्दोलन गऱ्यौँ, जो हामी नाङ्गा खुट्टामा हिँड्यौँ, जो हामी भोगा पेटका लागि हामी आन्दोलन राजनीति गर्छौँ भनेर लाग्यौँ, त्यो अझै पनि पुरा भएको छ भन्ने कुरा मलाई लाग्दैन। हामी पनि अहिले पुरा भइसक्यौँ। अझ पनि हाम्रा जनप्रतिनिधिहरू, हाम्रा जो माथि गएका नेता नेतृत्वहरू हुनुहुन्छ, उहाँहरूले पनि हिजोका त्यो चाउचाउ खाएका, जो हिजोका जो गरेका सङ्घर्षका जो श्रृङ्खलाहरू छन्, उहाँहरूले पुरै बिर्सेर अझ पनि पुरै एकदम पदभोगी, एकदम आफू त्यो किसिमको उहाँ हुनुभएको छैन जस्तो लाग्छ मलाई। हामी आवश्यकता अनुसार हिजो आन्दोलनमा जे आवश्यकता पर्यो त्यो आवश्यकताको त्यही समयले आवश्यकता मागे अनुसारको एउटा आन्दोलनको तयारी गरे, आन्दोलनमा सहभागी भए। तर अहिले चाहिँ हामी निरन्तर आन्दोलनमा छौँ। अहिले हाम्रो एउटा आन्दोलन सङ्घीयता आइसकेपछि नेपालमा सङ्घीयता ल्याउने कुरा ठुलो थियो, नेपालमा संविधान ल्याउने कुरा ठुलो थियो, संविधान सभाको चुनाव भयो, सङ्घीयता आयो। अहिले पनि धर्मनिरपेक्ष राष्ट्र छ, अहिले पनि समानुपातिक कुराहरू छ। यो कुरा पनि अझ पूर्ण भएको छैन। तपाईँले म यही एफएमबाट प्रश्न गर्न चाहन्छु, नेपालको संविधान 2072 जो बनिएको छ त्यो संविधानमा अझ पनि लास्ट बुँदामा हेर्नुहोस्, नेपालमा केही महत्त्वपूर्ण विषय बाहेक अझ पनि संविधानमा केही कुराहरू संशोधन गर्न पाइने भनेर प्रष्ट बुँदामा लेखिएको छ। यो कुरा हुँदा अझ पनि हामी पूर्ण रूपमा क्रान्तिमा सम्पन्न, हामी आन्दोलन सम्पन्न भइसकेको, कम्युनिस्ट आन्दोलन पुरै नेपालमा कम्युनिस्ट शासन, कम्युनिस्ट सत्ता आइसकेको अवस्था छैन। हामी निरन्तर अहिले पनि सङ्घर्ष छौँ भन्ने कुरा राख्न चाहन्छु।
कमलजी, हिजो 10 वर्ष जनयुद्धको बिचमा चरममा पुगेको बेला 58देखि करिब 62को बिचमा 63सम्म नेपालमा एकदम शान्ति थियो, चोरी डकैती बलात्कार लुटपाट थिएन, बहुविवाह थिएन, बालविवाह थिएन। तर अहिले नेपाल कम्युनिस्ट पार्टीको चाहिँ ठुला दुईवटा शक्ति पार्टी मिलेर चाहिँ सरकार बनिरहेको छ, स्थानीय छ, जताकतै कम्युनिस्ट पार्टीको चाहिँ सरकार छ, तर चोरी डकैती बलात्कार भ्रष्टाचार जताकतै मौलाएको छ, जताकतै अशान्ति मात्रै आउँछ त।
यो कुरा हिजो आज तल पनि छ। तपाईँले भने जस्तै जो यो कुराहरू छ, यो कुराहरू मैले अघि पनि भने, आन्दोलन समय परिस्थितिमा केही कुराहरू आउँछन्, नआउने कुरा होइन। त्यो आएको कुराले कसरी हेरिरहेको छौँ, जस्तो अहिले पनि डकैतीहरू, चोरीहरू, बलात्कारहरू भइरहेका छन्, यसले कसरी हेरिरहेको छ भन्ने कुरा नै मुख्य हुन्छ। अहिलेको हामी सरकारमा छौँ, हामी कम्युनिस्ट पार्टीको नेपालमा सरकार छ। यो सरकारले अहिलेसम्म ल हिजो 47 सालको संविधानमा यदि त्यो व्यवस्था गरेको भए आज यी मान्छेहरू फाँसीको सजाय दिनु बाध्य हुन्थे। यिनीलाई के कारबाही गर्ने भन्ने कुरा प्रष्ट कानुन विधान थिएन नेपालमा। अहिले पनि भने मैले अघि पनि संविधानमा धेरै कुराहरू बाँकी नै छ, आवश्यकता पऱ्यो भने संशोधन गर्ने भन्ने छ। अब अहिले जो भइरहेको छ यो गतिविधि, यो एकदम म तपाईँको एफएमबाट म स्वीकार्न चाहन्छु, यो एकदम भइरहेको छ। हिजो पनि हाम्रो निर्मला बहिनी भन्ने एउटा पत्रकार हुनुहुन्छ, सुकोटमा विरोध आन्दोलन भइरहेको थियो, एउटा बहिनीको त्यहाँ हत्या भएको छ भन्ने छ, अहिलेसम्म त्यो छानबिन हुन सकेको छैन। यसको त्यो विषयमा हामी घोर आपत्ति पनि छ। किन भन्दा सरकारले, हामी सरकारमा भए पनि, सरकारका पक्षमा भए पनि त्यो निकाय, सम्बन्धित निकायले त्यो छानबिन गर्नु पर्थ्यो, अहिलेसम्म भएको छैन। तर मूलत कुरा के हो भने तपाईँले भने जस्तै अब अहिले हामीले के गर्न चाहेका छौँ भने तपाईँले अस्ति पनि केही कुरा आएको छ अनौपचारिक रूपमा, अब निर्णय हुन बाँकी होला। अब फाँसीको सजाय दिने, अब यति बलात्कार गर्ने 15 वर्षभन्दा तलका मान्छेलाई, चेलीहरूलाई बलात्कार गर्ने जो कोहीलाई पनि फाँसीको सजाय दिने भन्ने कुरा राष्ट्रपतिले सिफारिस गर्दैछन्, एउटा कानुन संशोधन हुँदैछ। अब आइन्दा यस्ता घटनाहरू अब हामी सरकारमा हुँदा अनि हाम्रो केही पनि भएको छैन भन्ने कुरा हामी स्वीकार्नुपर्छ। विभिन्न घटनाहरू भएका छन्, यो घटनालाई हामीले कसरी हेरिरहेका छौँ, यसलाई कसरी निर्मूल पार्नुपर्छ भन्ने कुरा हामी जिम्मेवार छौँ कि छैनौँ, यो कुरा नै मेन हुन्छ। यही कुरा राख्न चाहन्छु।
कमलजी, एकदम पछिल्लो समयमा एकदम चर्चामा र सबैको आशा भरोसाकोमा कमलजीबाट चाहिँ के सुधार हुन्छ भन्ने कुरा पार्टीमा सङ्गठन विस्तारमा अन्य कुरामा छ, यो ढिलासुस्ती किन भइरहेको छ?
अब मैले तपाईँलाई सङ्गठनको बारेमा कुरा गर्दा म पार्टीको सङ्गठन जिल्ला कमिटी सदस्य हो। मलाई पार्टीले जिल्ला कमिटी सदस्यको शपथ खुवाएको छ। म जिल्ला कमिटीको पहिलो मिटिङमा उपस्थित छु। जिल्ला कमिटीले अहिलेसम्म मिटिङ बसालेको छैन। दोस्रो मिटिङ हाम्रो गृह जिल्लाको मन्त्री, उद्योग मन्त्री हुँदा उहाँलाई स्वागत गर्ने कार्यक्रम थियो। दोस्रो मिटिङ त्यहाँ भएको छ। विधिगत रूपमा अहिले पनि पार्टीले, जिल्ला पार्टीले के कारण हो, अब यो कोभिड-19 को होला, अब केही सङ्गठनका केही कामहरू बाँकी होला नि, त्यो हाम्रो ठाउँमा होला, तर हामीले आधिकारिक रूपमा हामीले सङ्गठनको विस्तार गर्ने बारेमा, हामीले पार्टीको जिम्मा दिने कुरामा अहिलेसम्म पनि हामी जिल्ला कमिटी सदस्य हो, म जिल्ला कमिटी सदस्य हो, मैले कुनै पनि भूगोलको जिम्मा लिएको छैन, मलाई कुनै पनि एउटा विभागको जिम्मा दिएको छैन, केवल म जिल्ला कमिटी सदस्य मात्रै हो। तर म आफू कम्युनिस्ट पार्टी सदस्य भइसकेपछि अनि मैले पार्टीले माथि दिएको जिम्मेवारी पुरा गर्ने कुरा आफ्नो ठाउँमा होला, तर मैले आफै स्वतस्फूर्त रूपमा के गर्नुपर्छ, पार्टीको लागि के गर्नुपर्छ, जनतालाई मैले के गर्नुपर्छ, मेरो दायित्व के भन्ने कुरा मैले ग्रहण गरेको छु। त्यही हिसाबमा म मोहनालमा बस्छु, मेरो स्थायी ठेगाना मोहनाल गाउँपालिका वार्ड नम्बर 3 पनि हो। मैले मोहनालमा बस्दा मोहनालको गाउँ कमिटीको पार्टीसँग सहजीकरण गरेको छु, सल्लाह गरेको छु, सुझाव लिएको छु। सल्लाह गरेर अस्ति भर्खरै हामीले यही असोज 6 गते मिटिङको आयोजना गरेको थियो। मलाई त्यहाँ बोलाएको थियो गाउँपालिकाले, म त्यहाँ गएको थिएँ। त्यहाँ विभिन्न निर्णयहरू भएका छन्। यहाँभन्दा अघिल्लो हाम्रो पार्टीको गाउँपालिका अध्यक्षले पनि केही कुरा राख्नुभएको छ त्यो सङ्गठन विस्तार बारेमा। जे कुरा त्यो भएको छ त्यो मै सहभागी भएको, म आफै सहभागी भएको कार्यक्रममा हामीले पार्टीका विभिन्न सङ्गठनका पार्टीका अपुग जो कमिटीमा खाली कमिटी थिए त्यो कमिटीमा मान्छे परिपूर्ति गरेका छौँ। केही जिम्मेवार साथीहरूलाई जिम्मा दिने कुराहरू अस्ति भर्खरै 6 गते गरेका छौँ। अझ पनि मोहनाललाई पार्टीलाई माथिल्लो कमिटीले के गर्छ भन्ने कुरा हुँदैन, हामीले के गर्ने भन्ने कुरा नै मैले मेन कुरा राखेको छु। आज मेरो दृष्टिकोण के हो भने हामीले कसले के गर्यो भन्ने होइन, हामी आफू जहाँ छौँ हामी त्यो के गर्ने भन्ने कुरा नै मैले मेन राखेको छु। गाउँपालिका अध्यक्ष, सचिव, हाम्रो कार्यालय सदस्यहरूलाई मैले राम्रोसँग कुरा सल्लाह गरेको छु। अब हामीले माथि जाति जे हुन्छ हुन्छ, तर हामीले आफ्ना गाउँपालिकामा सङ्गठनका बाँकी जनवर्गीय सङ्गठनहरू तल तल के के छन् त्यो समय जो अपुग एकदम पूर्ण भएका छैनन् तिनीहरूलाई पूर्ण दिने कुरामा हामी अब अगाडि बढ्नुपर्छ। तपाईँ हामीले अब ढिलो गर्नुहुन्न भन्ने कुरा राखेको छु। अब 6 गते नै हाम्रो मिटिङ बसेको थियो। अब हाम्रा लगत्तै केही कमिटी त पूर्ण भइसके, अब बाँकी रहेका कमिटीहरू पूर्णता हुने कुरामा अगाडि बढेको छ।
कमलजी, मोहन्याल गाउँपालिका कैलालीका 13वटा स्थानीय तहमध्ये एउटा हो जो भूगोल पनि निकै ठुलो छ र विकट पनि छ र त्यहाँबाट नेतृत्वमा जिल्ला कमिटीमा तपाईँ लगायत 3 जना हुनुहुन्छ। साबिक नेकपा एमालेबाट नन्दराज बजगाई, कमल बटालाजी तपाईँ हुनुहुन्छ र एउटा महिला टिकासरी घरती मगरजी हुनुहुन्छ र 7वटा वडा रहेको छ। तर धेरैजसो भूगोलमा खटेर त्यहाँका गाउँ कमिटीका अध्यक्ष सचिव लगायत गाउँ कमिटीका सदस्य र जिल्ला कमिटीका नेतृत्व धेरैजसो भूगोलमा नखटिदिने, त्यहाँको जनताको समस्या नबुझिदिने गुनासो आएको छ। यो भूगोललाई खटेर जनताको घर दैलोमा जनताको माझमा चुनावपछि कार्यकर्तै पुगेको छैन भन्ने गुनासो छ अर्कोतिर।
अब तपाईँले भनेको जस्तो अब म जिल्ला कमिटीका मोहनालमा 3 जना कमरेडहरू हुनुहुन्छ। 3 जना साथीहरूमा कसले कहाँ के गर्यो भन्ने कुरा मलाई थाहा छैन। अब पार्टीको मैले अघि पनि भने मलाई पार्टीको रूपमा कुनै जिम्मा दिएको छैन, मलाई भूगोलको जिम्मा दिएको छैन। म त्यही भूगोलमा हुँदा मैले आफ्ना गर्ने गतिविधिहरू पार्टीको स्थानीय चुनावदेखि प्रदेश चुनावसम्म हामीले जे जे बाचा गरेका थियौँ, जे जे कुरा गरेका थियौँ गाउँपालिकामा, त्यो स्थानीय चुनाव जनतासँग जाँदाखेरि हामी जे त्यहाँ हामीले कुरा राखेका थियौँ त्यो कुरामा म अहिले पनि अडिग छु, अहिले पनि म त्यहाँ गएको छु। तपाईँले भन्नुहुन्छ भने वार्ड नम्बर 3 को म फलुसन बस्छु, मोहनालको 3 नम्बर पर्छ फलुसनमा, म त्यहाँ महिनामा 5 चोटि जान्छु। त्यहाँ जाँदा मेरो अरू कुनै कार्यक्रम हुँदैन, विकासका कार्यक्रम हुन्छन् जो नेताहरूसँग माथिका कुराहरू ल्याउने, माथिबाट आएका योजनाहरू तल सम्प्रेषण गर्ने, तल ल्याएका योजनाहरूको योजना माग गर्नेदेखि लिएर अब 3 जना साथीहरू 2 जना नन्दरा बस्दै हुनुहुन्छ र टिकट बुढा थापा हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुरा मलाई जानकारी छैन। त्यो त सम्बन्धित माथिको नेतृत्वले त्यो लेखाजोखा गर्नुपर्छ। तर म अहिलेसम्म मोहनालको प्रदेशको चुनाव भइसकेपछि पनि म मोहनालका धेरै ठाउँमा गएको छु। Ward number 3, ward number 7, ward number 6, 2, 4 होइन खिमेडीसम्म म पछि पनि कार्यक्रम गरेर जनताहरूसँग के कुरा तपाईँको समस्या छ भन्ने कुराहरू हामीले पार्टीको सङ्गठनकै आधारमा त्यहाँ भएको स्थानीय पार्टीको सहकार्यमा हामी त्यहाँ गएका छौँ, विभिन्न कार्यक्रम गरेका छौँ। पछि पनि हामी पार्टीको यो एकताको प्रक्रियामा हुँदा म पन्डुन गएको छु, सायद तपाईँ पनि त्यो कार्यक्रममा सहभागी हुनुहुन्छ। हामीभन्दा अहिलेसम्म म जनताबाट मेरो आफ्नो जीवनको हकमा, मेरो आफ्नो व्यक्तिगत हिसाबमा म अहिलेसम्म मोहनलालबाट टाढा छैन। त्यहाँका जनतासँग अझै पनि नजिक छु। म अहिले केही कारणमा बाउनिया बसे तापनि म अझ पनि मोहनलालको बारेमा, मोहनलाल जनताको बारेमा हिजो हामीले चुनावमा बोलेका कुराहरू, उहाँसँग भोट माग्दा हामीले गरेका बाचाहरू पुरा गर्ने कुरामा म अहिले पनि तल्लीन छु।
कमलजी, मोहन्यालका 7वटा वडामध्ये तपाईँकै वडा वार्ड नम्बर 3 भूगोलमा पनि निकै ठुलो छ, जनसङ्ख्या पनि छ र त्यही वडा चाहिँ नेपाल कम्युनिस्ट पार्टी व्यापक कमजोर छ नि त। त्यहीँबाट चाहिँ एकवटा निर्वाचित चाहिँ नेपाली काङ्ग्रेसले वडा जितेको छ। त्यही दिन प्रतिदिन चाहिँ काङ्ग्रेसले चाहिँ निकै गतिविधि गरिरहेको छ, नेपाल कम्युनिस्ट पार्टी सुताएको छ, निकै पहिरो गयो नि त कम्युनिस्ट पार्टीमा त।
अब त्यो ठ्याक्कै तपाईँले भने जस्तो त छैन। वार्ड नम्बर 3 मा आफै नै स्वयं बसेको ठाउँ हो त्यो। अब हामी कमजोर छौँ भन्दा हिजो हामी चुनाव हारेको यो कुरा स्वीकार्छौँ। किन भन्दा हामी हिजो स्थानीय चुनाव हुँदा त्यहाँ तिनवटा पार्टी थिए, नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, तिनवटा पार्टी हुँदा त्यहाँ केही जे भयो त्यो ठाउँमा पार्टीमा अन्तर्घात भयो या जे भयो पार्टीले त्यहाँ चुनाव हार्यो। कम्युनिस्ट पार्टीका दुईवटा सदस्य थिए, दुईवटाले चुनाव हारिसकेपछि मूलत त्यो काङ्ग्रेस जितेको कुरा सत्य नै हो। तर अब अहिले पछिल्लो चरणमा अझ त्यस्तै छ भन्ने छैन। अब त्यही पार्टीले फेरि नेपाली काङ्ग्रेस नै अब त्यो सत्ता छ अहिले, उसले गतिविधि उसले गरिरहेछ, कार्यक्रम उसले गरिरहेछ। त्यसो गर्दा अनि उही नै त्यहाँ सर्वश्रेष्ठ छ, त्यहाँदेखि अझ पनि उसको प्रभाव छ होइन। कम्युनिस्ट पार्टी पुरै सकियो भन्ने छैन, त्यो म लाग्दैन, त्यो तर्कमा मेरो सहमत छैन। किनभने हामीले हिजो दुईवटा पार्टी हुँदा, म यो कुरामा प्रश्न गर्न चाहन्छु, हामी हिजो दुईवटा पार्टी हुँदा पनि कम्युनिस्ट पार्टी नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमालेको थोरै अन्तरले मात्रै चुनाव हामीले हारेका हौँ। ठुलो बहुमतले चुनाव नेपाल काङ्ग्रेस जितेको अवस्था होइन। 12 मतले मात्र नेपाल नेकपा माओवादीको उम्मेदवारले काङ्ग्रेसबाट हारेको अवस्था हो। त्यस्तै 14 कि 16 भोटले नेकपा एमाले हारेको अवस्था हो। त्यो दुइटै जोड्दा, त्यो दुइटै मत जोड्दा आज पनि दुई तिहाई बहुमत छ। यदि भोटकै हिसाब गर्ने हो भने, कार्यकर्ता हिसाब गर्नुहुन्छ भने मोहनलालको वार्ड नम्बर 3 मा सबभन्दा बढी कार्यकर्ता छन्। अब त्यो आवश्यकता परे देखाउन ल्याउला पनि हामीसँग कार्यकर्ता डिटेल्स हामीसँग डाटा छ। त्यसैले अहिले पनि मोहनलालको वार्ड नम्बर 3 मा म के भन्न चाहन्छु भने हामी अझ पनि कमजोर भएका छैनौँ। अब हिजोको एउटा घटनाक्रमले एउटा स्थानीय चुनाव क्रममा काङ्ग्रेसले जित्यो, त्यो जित्यो भन्ने बित्तिकै अझ पनि त्यसको प्रभाव छ भन्ने कुरा म सहमत छैन।
कमलजी, यो देशभरि अथवा कैलाली देशभरिका स्थानीय तहमध्ये कैलालीको मोहन्याल गाउँपालिकाको राज्य पुनर्संरचनाको बेला तोकेको गाउँपालिकाको केन्द्र खिमडी, जुन 3वटा गाउँपालिका गाविसको चाहिँ मध्यमा रहेको सुँगुरखाल, पन्डन र मोहन्याल, पन्डनको कार्यालय रहेको खिमडीबाट चाहिँ तत्काल कामकाज सुरु गर्ने भनेर तोकिएको थियो र पुनः संरचनाले राज्यको फले वार्ड नम्बर 1 को चोसेकाँडा सेन्टर पर्छ भनेर पनि गरेको थियो। त्यहाँबाट पनि सुचारू हुन सकेका छैन, अन्य पनि तोक्न सकेको छैन। जो 29 सालदेखि अहिलेसम्म नेतृत्वमा गर्नुभएको छ नवल सिंह रावलज्यू, उहाँ योभन्दा अगाडि एकदम म सफल थिएँ। अहिले आफ्नै पार्टीको सरकारले आफ्नै साथीहरूले चाहिँ असहयोग गर्नुभयो, मैले चाहिँ सही तरिकाले अथवा सोचेको काम गर्न पाएन भन्ने छ, बहुमत कम्युनिस्टको छ। यो जताकतै विवादमा आएको छ, कहिले कर्मचारीमा गुटबन्दी भएको छ, जनप्रतिनिधिमा गुटबन्दी भएको छ, एकदम बहुमत चाहिँ कम्युनिस्ट पार्टीको छ। यो पार्टी नेतृत्वले ध्यान नदिएको हो कि मिलाउन नसकेको हो कि के हो? यो निकै जनतालाई निकै सास्ती भइरहेको छ, कर्मचारीलाई पनि अलिक सास्ती भइरहेको छ।
तपाईँले एकदम गम्भीर प्रश्न सोध्नुभयो। मलाई मूलत लागेको विषय नै अहिलेको यो अन्तर्वार्ता यसमा नै केन्द्रित हुन्छ भन्ने मलाई लागेको थियो। अब यो विषयमा म पनि चिन्तित छु। अब मोहन्याल गाउँपालिका नेपालमा हामीले सङ्घीयता ल्यायौँ, सङ्घीयता सिंहदरबारको दरबार अधिकार घर घरमा ल्याउने भन्ने हाम्रो मूल नाराका साथ हामीले जो सङ्घीयतालाई अगाडि बढायौँ, त्यही अनुरूप हामीले मोहन्याल गाउँपालिका तिनवटा गाउँपालिका मिलेर एउटा गाउँपालिका निर्माण गऱ्यौँ। त्योमा प्रत्यक्ष अप्रत्यक्ष हामी सबैको सहभागिता रह्यो र सबैको सहयोग रह्यो। तर मोहन्याल गाउँपालिका अहिले पनि कैलाली जिल्लाको 27% भूभागमा पर्छ। मोहन्याल गाउँपालिका आफैमा एउटा विकट, एउटा आफैमा ठुलो भइसकेपछि केही समस्याहरू त्यहाँ आएका छन्। यो आउनुमा सबभन्दा पहिला जो तपाईँले अघि नै कुरा उठाउनुभयो, 29 वर्षदेखि सालदेखि उहाँले जो एउटा जनप्रतिनिधिको भूमिका खेलिरहनु भएको छ, मोहन्यालका जनताको एउटा उहाँले शासन सत्ताको चलाउनु भएको छ। यो कुरामा आज उहाँले पार्टीकै असहयोगमा मलाई यो गाउँपालिका कार्यालय टुङ्ग्याउन गाह्रो भइरहेको छ, गाउँपालिका चलाउन गाह्रो भइरहेको छ, त्यहाँ कर्मचारी चलाउन गाह्रो भइरहेको भन्ने कुरा छ। यो सत्य छैन। यो के हो भने मूलत यो गाउँपालिकाको को जिम्मा लाउने कुरा, गाउँपालिका चलाउने कुरा, गाउँपालिका टुङ्गो लाउने कुरा, गाउँपालिका कार्यालय कहाँ राख्ने भन्ने कुरा त्यो कार्यपालिका नै हुन्छ। मूलत कार्यपालिका जिम्मा नै हुन्छ। त्यो कार्यपालिकाले के गर्ने भन्ने कुरा त्यो सरकारले, त्यो कार्यपालिकाको जिम्मा, कार्यपालिकाको नेतृत्व त अध्यक्ष चाहिँ हुनुहुन्छ।
त्यहाँ कार्यपालिका नेतृत्व त अध्यक्ष हो नि। अध्यक्षले के गर्ने भन्ने कुराहरू त्यो उहाँको ठाउँमा होला, म उहाँको आलोचना गर्न खोजेको होइन। मैले भन्न खोजेको के हो भने मोहनलाल गाउँपालिकाको बारेमा जो खास समस्या नै छ, त्यो समस्या आम रूपमा राष्ट्रिय रूपमै नै त्यो समस्या सबैले राष्ट्रिय रूपमा नै समस्या देखा परेको छ। यसलाई समस्या हल गर्ने कुरामा हामीले अस्ति पनि मैले भने अघि 6 गतेको हाम्रो मिटिङले मोहनलाल गाउँपालिकाको बारेमा यसको मूल समस्या के हो त, मोहनलाल गाउँपालिकाको मूल समस्या के हो त? ल खिमेडी कार्यालय तोकिएको छ, अहिलेको राजपत्रमा आएको भनेको कार्यालय त खिमेडी नै हो। खिमेडी कार्यालय तोकिएको छ, 3 वर्ष कार्यालय तोकिएको भइसक्यो, त्यो कार्यालय किन चलेन त? मैले अस्ति पार्टीको अध्यक्ष, गाउँपालिकाको सरकारको अध्यक्ष र पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टीको अध्यक्षलाई यो कुरा तपाईँले भने जस्तै जो पार्टीले सहजीकरण गर्न दिएन, पार्टीले चलाउन दिएन, पार्टीले मलाई सहयोग गर्नु भन्ने कुरा आइसकेपछि म अलिक जिम्मेवार भएर, म अलिकति गम्भीर भएर म पार्टी अध्यक्षसँग बसेको छु। पार्टी अध्यक्ष, गाउँपालिकाको सचिव, पार्टी कार्यालयको टिमलाई मैले बोलाएर भनेको छु, तपाईँहरूले पार्टीले त्यो धारणा के छ ल भन्नुहोस्। मोहनलाल गाउँपालिकाको बारेमा जो तल तल गएको छ, जो तलदेखि मान्छेमा एउटा किसिमको एउटा विवाद आएको छ, जो मिडियामा, जो सार्वजनिक सञ्जालमा, सामाजिक सञ्जालमा जो किसिमको एउटा व्यापक भइरहेको छ, यसलाई सहजीकरण गर्ने कुरामा तपाईँको भूमिका के हुन्छ? ल पार्टीको अध्यक्षले, मोहनलाल गाउँपालिका पार्टीको अध्यक्ष र सचिवले गाउँपालिका अध्यक्ष निर्देशन दिने, निर्देशन पत्र दिने, तपाईँले तुरन्त गाउँपालिका कार्यालय यथाशीघ्र रूपमा गाउँपालिकालाई सञ्चालन गर्नुहोस् भनेर मैले उहाँ साथीलाई निर्देशन गरेको छु। अब हामीले गर्ने भनेको के भने मोहनलाल गाउँपालिका बारेमा वार्ड नम्बर 4 को खिमेडीमा छ, 4 वर्षसम्म 3 वर्षसम्म वार्ड नम्बर 3 को खिमेडीबाट 4बाट किन कार्यालय चलेन त? यसको समीक्षा गर्न जरुरी छ हामीले। अब अहिले पनि विवाद छ, अब म धेरै ठाउँको नाम त लिँदैन। अब त्यो गाउँपालिका तोक्ने कुरा त पार्टीको कुरा पनि होइन, पार्टीको एउटा रचनात्मक भूमिका बाहिर सहयोग गर्ने, बाहिरबाट हामीले गर्ने कुराहरू त होला, तर पार्टीको एउटा विचार होला, तर त्यहाँ पनि हाम्रो पार्टी छ। मोहनलालमा अहिले पनि सरकारमा बहुमत सदस्य हाम्रो छ, त्यो पनि पार्टी हो, हामी त्यसरी बुझिरहेछौँ। बाहिरबाट हामीले गर्ने सहयोग हामी गर्छौँ, तर कार्यपालिकाबाट पास गर्ने कुरामा उहाँहरूले गर्नुपर्छ। 4 वर्ष 3 वर्षसम्म खिमेडीबाट कार्यालय किन चलेन भन्ने कुराको समीक्षा गर्नु जरुर छ। त्यसपछि कार्यालय कहाँ हुने, के हुने, किन चलेन भन्ने कुरामा त्यहाँको कार्यालय कार्यपालिका नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ।
कमलजी, यो नियमित कार्यालयबाट कार्यालय सुचारू नभएका कारणले व्यापक जताकतै भ्रष्टाचार आयो भन्ने जनप्रतिनिधिले पनि स्वीकारेको कुरा छ, बोलिरहेको कुरा छ। यो सन्देश नराम्रो गइरहेको छ। अझ पनि कहिले एकजना कर्मचारीले अध्यक्षमाथि गाली गलौज गर्यो भनेर मुद्दा दायर भएको छ, अनि अर्को पक्षले चाहिँ अध्यक्ष बाहिर बसेर काम गर्नुभयो भनेर चाहिँ बहुमत हस्ताक्षर अभियान सुरु गरेको छ। यो अब कहिले टुङ्ग्याउँछ पार्टीले, कहिले भूमिका खेल्छ?
अब तपाईँले भने जस्तै जो कुरा आएको छ यो कुरा सत्य हो, यो कुरा आएको छ मिडियामा। मैले आधिकारिक रूपमा त मलाई खबर छैन, तर मैले पनि मिडिया हेर्दा जो तपाईँले भने जस्तै कुराहरू आएको छ, यो कुराहरू जे छ यो अलि भएको मिलेको छैन कि भन्ने कुराहरू मैले अस्ति अध्यक्षसँग पनि कुरा गरेको छु होइन। तपाईँले कार्यपालिका मिटिङमा कुरा गर्ने हो, जस्तो कार्यपालिकाको छलफलमा कुरा गर्ने हो, अब पार्टीको गाउँपालिका अध्यक्षकै बारे विरुद्धमा अब त्यो सहजीकरण जो हस्ताक्षर छ त्यो हस्ताक्षरले एउटा किसिमको त पोजिटिभ भूमिका खेल्ला, किनभने अस्थायी कार्यालय स्थायी कार्यालय नचलेको अवस्थामा त्यहाँका केही जनप्रतिनिधिहरू त जुर्मुरा है भन्ने कुरा बाहिर जनतामा त राम्रो सन्देश जान्छ, यो कुरा पोजिटिभ छ। तर त्यो हस्ताक्षर अभियान हस्ताक्षर पत्रमा जे बुँदाहरूभित्र धेरै समेटिएका छन् त्यहाँ केही बुँदाहरू अलिक बढी भयो कि भन्ने कुराहरू मलाई पनि लागेको छ। यो कुरा मैले अध्यक्षले अस्ति भने, तपाईँले अलिकति यो बढी गर्नुभयो कि होइन, यो जो हुनुपर्थ्यो जे हुनुपर्ने हो त्यो नगर्ने, नहुनुपर्ने कुराहरू बरु आलोचना गर्ने कुराहरू, छलफल गर्ने कुराहरू, बहस गर्ने कुराहरू, विरोध गर्ने कुराहरू छलफलमा मिटिङ गर्दा हुन्छ। अब मिडियाबाजी गर्दै गरेर अब मोहनलालमा तपाईँहरू अहिले पनि थाहा छ, म मोहनलालका जनप्रतिनिधिहरू त्यहाँका कर्मचारीहरूको बारेमा म के कुरा म राख्न चाहन्छु। मोहनलालमा अहिले पनि नेट चल्दैन, मोहनलाल कुनै भूगोलमा अहिले पनि 10% ठाउँमा मात्र नेट चल्छ, नेट चल्दैन। त्यहाँका मिटिङहरू, त्यहाँका छलफलहरू, त्यहाँका प्रेस विज्ञप्तिहरू, त्यहाँका मिटिङका मानिटिङहरू फेसबुकमा आउँछन्। त्यो फेसबुक कसले हेर्ने भन्ने मुख्य कुरा हुन्छ। तपाईँले भने जस्तै जो अस्ति पत्र आएको छ त्यो गाउँपालिका अध्यक्षका बारेमा हस्ताक्षर अभियान गरेका छन् र 9-10 जना जनप्रतिनिधि मैले त्यो पनि हेरेँ। यो बुँदा सहज यसो हेर्दा त राम्रै छ, तर भित्र चाहिँ हेर्दा अब धेरै बुँदाहरू त्यहाँ उहाँहरूले आलोचना गर्ने, मिटिङमा बोल्ने कुराहरू अब मिडियामा लिएर त त्यो समस्या हल हुँदैन। यो त समस्या हल हुने तरिका हुँदैन। मैले अध्यक्ष अस्ति भने तपाईँ यो समस्या हल हुने तरिका होइन, झन् समस्या बल्झिने भयो क्या। तर तपाईँ कार्यपालिका सदस्य पनि हो, पार्टीको अध्यक्ष पनि हो। अब म नवलश्री राहुल के हो को म थाहा छैन, मोहन गाउँपालिका पार्टीको अध्यक्ष हो, पार्टीको हिजोको जिम्मेवार एउटा वृद्ध एउटा आदरणीय मान्छे हो। तर तपाईँसँग उहाँको सम्बन्ध के छ मलाई थाहा छैन, तर यो तपाईँ लेख्ने कुरा जो छ यो अलि मिलेन कि भन्ने कुराहरू मैले राखेको छु। अब तपाईँले सोधिहाल्नुभयो अब पार्टीले कहिले यो समस्या हल गर्छ भन्ने कुराहरू निरन्तर म यो समस्या हलमा म 6 गते, यो असोज 6 गतेबाट म लागेको छु। डे टु डे म एकजना नेतालाई फोन गर्छु, एकजना कार्यकर्तालाई फोन गर्छु, सबै साथीहरूसँग सल्लाह सुझाव लिएर यो चाँडोमा चाँडो टुङ्गाउने भन्ने पक्षमा छु। मूलतः 2-4 दिनमा मैले यसको अब एउटा लेभलको मिटिङ बसालेर अब मैले आफ्नै आयोजना गरेर, किन भन्दा मलाई पार्टीले माथि जिल्लाको एउटा अथोरिटी लिन्छु, अनुमति लिन्छु। अब मोहना गाउँपालिकामा हामी त्यसै पनि सक्दैनौँ, हामी भोलि त राजनीति गर्नु छ, हामी कम्युनिस्ट पार्टी सदस्य हुने, हामी अन्यायको विरुद्धमा लड्ने, हामी न्यायको पक्षमा हुने मान्छेहरू आज जो मोहना गाउँपालिका कार्यालयको बारेमा छ यो पनि अन्याय हो नि एउटा। यो अन्यायको विरुद्ध हामी किन नबोल्ने भन्ने कुरा मलाई स्वतःस्फूर्त लागेको छ। यो कुरामा म पार्टीको विधिमा प्रक्रियामा रहेर मैले 2-4 दिन, अब टाइम फिक्सै छैन, 2-4 दिनमा हामीले यो कार्यक्रमलाई कसरी सिद्धाउने भन्ने कुरामा हामी लागेका छौँ। यही कुरामा म केन्द्रित छु।
कमलजी, अध्यक्ष एकदम वृद्ध मान्छे हुनुहुन्छ जो 77 वर्षको, उपाध्यक्ष लगायतको अन्य टिम एकदम जुझारु युवाको टिम छ। अहिले यत्रो बहुमत हुँदा पनि किन तोक्न सकेन भनेर प्रतिपक्षले हेरिरहेको अवस्था छ। किन गर्न सकेन त? बेला बखतमा भूगोलले र जनसङ्ख्याले पाएक पर्ने फले विषयमा पनि चर्चा आयो, अस्थायी पनि चलाइयो, अझ त्यो टुङ्गेर अझ फेरि खिमडीबाट चलाउनुपर्छ भन्ने आयो। अब यो पछिल्लो चुनावमा यो कम्युनिस्ट पार्टीलाई निकै जनतामा जाने चाहिँ बाटो रहने छैन कि, त्यो चिन्ता छ कि छैन?
अब त्यो तपाईँले भने जस्तै हामी यो चिन्तामा लागेर नै, चिन्ता भएर नै हामी लागिरहेका छौँ। यो जो अस्थिरता छ, यो अस्थिरतालाई हामीले स्थितिमा ल्याउने कुरामा हामी लागेका छौँ। यसको प्रक्रिया के हुन्छ, अब हामीले भने जस्तै त हुँदैन। हेर्नुहोस्, अब हामीले भनेर ठ्याक्कै भन्ने त हुँदैन। त्यहाँ सरकार छ, सरकारका कानुन होलान्, विधि होलान्, प्रक्रिया होलान्, त्यसको आफ्नै किसिमको एउटा प्रक्रिया होला। त्यो प्रक्रियामा जाँदा केही कुराहरू समस्या आउलान्, तर यसलाई हामीले चाँडोमा चाँडो सिद्ध्याउने कुरामा अब हामी योभन्दा पछि स्थानीय चुनावमा यो प्रश्नले हामीलाई जनतामा हामी जाँदा यो प्रश्नलाई अप्ठ्यारो नपारोस् भन्ने तरिकाले हामीले त्योभन्दा अगावै या त्योभन्दा चुनावको लागि मात्र नभएर समग्र मोहना गाउँपालिकाको जनताको हितको लागि हामीले यो समस्यालाई हल गर्ने पक्षमा हामी लागेका छौँ।
कमलजी, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। रेडियो सुनेर बसेका लाखौँ श्रोता र दर्शकलाई, कार्यकर्तालाई अन्तमा के सन्देश दिनुहुन्छ रेडियो मार्फत?
अब यो कार्यक्रममा तपाईँले मलाई इन्टरभ्यू दिन, अन्तर्वार्ता दिन बोलाउनु भयो, यसको लागि यो कोसेली एफएमलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमबाट म मोहनलका आदरणीय जनसमुदायहरू, मोहनलका बासिन्दाहरूलाई म के अवगत गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने जो हाम्रो एउटा समस्या छ, नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रति जो तपाईँले आशा गर्नुभएको थियो, जो भरोसा गर्नुभयो र हामीले जो हिजो निर्वाचनमा भोट हाल्नुभयो, अत्याधिक बहुमतले हामीले विजय गराउनुभयो, त्यो तपाईँको भोट, त्यो तपाईँको अमूल्य मतलाई हामीले अपमान गरेका छैनौँ, अवहेलना गरेका छैनौँ। यसलाई हामीले ग्रहणमा लिएका छौँ। केही कुराहरू हाम्रा केही कमी कमजोरीहरू केही तपाईँले हामीले चाहेका, हामीले भनेका जस्तो त हुन सकेन होला, केही हुने अब त्यो तपाईँका हाम्रा मोहनलका विकट ठाउँका जनताहरूलाई हामी अझ पनि तपाईँका साथमा छौँ, अझ पनि तपाईँ हामी सधैँ साथमा रहनेछौँ। जो मोहना गाउँपालिकाको कार्यालयको बारेमा जो बढी चिन्तित हुनुहुन्छ, बढी यो विषयमा बढी कुरा उठेको छ, यो अब केही दिनमा यो कार्यालयको बारेमा हाम्रो नेतृत्वमा हामीले जसरी भए पनि नेतृत्वले बोलाएर छलफल गरेर जनतामाझ गएर यो कुरालाई हामीले 3 वर्षसम्म किन चलाउन सकेनौँ यसको समीक्षा गरेर यसको 3 वर्षसम्म कार्यालय नचलाउनुको आम जनतासँग माफी मागेर अब कार्यालय सञ्चालन गर्ने कुरा गराउने कुरामा त्यहाँका जनप्रतिनिधिहरूलाई पार्टीले ठोस निर्देशन दिनेछ भन्ने कुराहरू राख्न चाहन्छु।
हस्त श्रोता, यतिन्जेलसम्म गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीम विशीलाई पनि धन्यवाद र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी कैलालीका सदस्य एवं प्रभावशाली युवा नेता कमल बटालाज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।
सक्यो? बढी घाम रहेछ यहाँ, ओहो।
आधा घन्टाभन्दा 10 मिनट बढी गएको छ।
बढी गएको छ।
बोल्ने मान्छेको त क्वेसन पुग्दैन कि?
एसी हुँदैन?
एसी छैन, यति त बिग्रिएको छ, नभएर पैसा नभएर हेर्नु अब।
यस्तो यार पप्पा।